आज बहुदल आएदेखि त कम्युनिस्ट पार्टी होइन, कम्युनिस्टहरू नै यो त्यो नाममा चाहिँ क्याबिनेटमा छन् नि त।
पुगेकै छ।
त गर्यो के त बाबा तिमी गएर सरकारमा गएर दुई तिहाईको सरकार थियो होइन। हामीले आर्थिक सामाजिक रूपान्तरणको जो मतलब चाहिँ एउटा महान अभियानमा जानुपर्छ, समाजवादको दिशामा जानुपर्छ भनेका थियौँ। अब परिवर्तन र उसका लागि हामी लाग्नुपर्ने ठोस ढङ्गले जनताको लागि त कामहरू त हुन सकिरहेको छैन। त त्यसमा देख्यो है, बाटो बन्यो नि होइन।
अहिले कम्युनिस्ट पार्टीहरूले त्यो गर्व गर्ने ठाउँ छ अहिले जति उपलब्धि भएको छ।
छैन, गर्व गर्न लायक हिसाबले अघि नै भन्यौँ नि हामीले, यो देशमा उत्पादन बढाउने, रोजगारी बढाउने। अब हेर्नुहोस् आज चाहिँ मतलब चाहिँ अब 50-60 लाख मान्छेहरू, बेरोजगार मान्छेहरू आज विदेशको खाडीमा हेर्नुहोस् घामको टन्टलापुर घाममा काम गर्नु परेको छ, मृत्युवरण गर्नु परेको छ। त्यहाँ चाहिँ तपाईँको एउटा के अरे नवदासको रूपमा काम गर्नु परेको छ हेर्नुहोस् त्यहाँ गएर। अनि हामी के भनिन्छ रेमिटेन्स आउँछ भनिरहेका छौँ हेर्नुहोस् त। यहाँ हाम्रो मेन मकसद भनेको के भने देशभित्रै उत्पादन बढाउने, रोजगारी बढाउने मुख्य हाम्रो चाहिँ थ्रस्ट हो नि त, यो कार्यभार हो नि त, आर्थिक सामाजिक विकास गर्ने। अब यहाँ बाटो बन्यो भनेर हामी चाहिँ गौरव गर्ने, टेलिफोन बन्यो निस्क्यो भनेर गौरव गर्ने, यस्तो खालको कुराहरू भएको छ। उत्पादनमुखी रोजगारमुखी कार्यक्रमहरू भएन भन्नु खोजेको कि।